हेलो, नमस्ते, कोन्निचिवा। अनि फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल शिला चामलिङ राईमा। अलिकति लामो ग्यापपछि तपाईँहरू समक्ष एउटा नयाँ इन्फर्मेसनका साथ उपस्थित भइसकेकी छु म शिला चामलिङ राई। सो आजको भिडियो चाहिँ तपाईँहरूले थम्बनेलबाट पनि केही कुराहरू थाहा पाइसक्नु भएको छ होला। यस, अफकोर्स, यदि तपाईँ चाहिँ जापानमा स्टुडेन्ट भिजा आउनुभएको छ तर नेपालमा चाहिँ तपाईँले ब्याचलर पास गरिसक्नु भएको छ भने तपाईँले चाहिँ यहाँनिर निहोङ्गो गाक्को कम्प्लिट गरेर डाइरेक्ट वर्किङ गर्न सक्नुहुन्छ। सो यसको लागि तपाईँहरूले कम्पनी खोज्नुपर्ने हुन्छ नि त। कम्पनी खोज्न पनि कति गाह्रो हुन्छ यहाँनिर जापानमा। तपाईँहरूले चाहिँ यसरी नै कम्पनी खोजिरहनु भएको छ भने तपाईँहरूको लागि यो भिडियो चाहिँ एकदमै काम लाग्न सक्छ है। सो अब कुराकानीलाई अगाडि बढाउनुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि मेरो जति पनि मेरो साथीहरूले च्यानल सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र नयाँ साथीहरूलाई चाहिँ च्यानल सब्सक्राइब गर्न रिक्वेस्ट गर्न चाहन्छु। यति भन्दै अब म तपाईँहरूलाई चाहिँ यो कसरी वर्किङ गर्ने डिटेलमा बताउँछु है त। स्टुडेन्ट भिसामा जापान आइसक्नु भएको छ अथवा आउने प्लानिङ गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर 2 वर्ष जतिको निहोङ्गो गाक्को अनि त्यसपछि 2 वर्ष फेरि सेनमन गाक्को पढ्नुपर्ने हुन्छ। टोटल 4 वर्षको हुन्छ। अनि 4 वर्ष चाहिँ किन पढ्ने, मसँग नेपालमा ब्याचलर पासको सर्टिफिकेट छ भनेर सोचिरहनु भएको छ भने तपाईँले 2 वर्षमा निहोङ्गो गाक्को कम्प्लिट गरेर वर्किङ गर्न पनि सक्नुहुन्छ। अनि त्यसको लागि चाहिँ कम्पनी खोज्नुपर्ने हुन्छ। अनि अब कसरी खोज्ने, के गर्ने भनेर सोचिरहनु भएको छ भने यो भिडियो चाहिँ तपाईँको लागि एकदमै उपयोगी हुनसक्छ। तपाईँले चाहिँ कसरी कन्ट्याक्ट गर्ने, के गर्ने भन्दाखेरि चाहिँ कमेन्ट गर्नुहोला अथवा मैले तपाईँलाई यहाँनिर स्क्रिनको तलपट्टि डिटेल राखिदिएको छु, उहाँलाई कन्ट्याक्ट गर्नुहोला, अनुप कटवाल भनेर। उहाँले चाहिँ जापानको धेरै ठाउँहरूमा चाहिँ तपाईँ ब्याचलर पास छ भने अनि निहोङ्गो गाक्को चाहिँ कम्प्लिट गर्नु भएर चाहिँ वर्किङ गर्न चाहनुहुन्छ भने चाहिँ उहाँले तपाईँहरूलाई चाहिँ हेल्प गर्नुहुनेछ। सो अनुप कटवाल, उहाँको डिटेल मैले यहाँ राखिदिएको छु, प्लिज उहाँलाई कन्ट्याक्ट गर्नुहोला। कसरी एप्लाई गर्ने, के गर्ने, कुन ठाउँमा वर्किङ गर्न चाहनुहुन्छ, सबै कुराहरू चाहिँ उहाँलाई कल गरेर तपाईँले मजाले बुझ्न सक्नुहुनेछ। उहाँले चाहिँ यदि उहाँ बिजी हुनुहुन्न भने फोन उठाइहाल्नुहुन्छ है। उहाँलाई पुरै डिटेलली सोधेर के कति, कुन ठाउँमा, कस्तो कम्पनी सबै बुझ्नुहोला। सो यही इन्फर्मेसनका साथ म शिला चामलिङ राई बिदा हुन्छु। नेक्स्ट भिडियोमा फेरि पनि भेट हुनेछ। तबसम्मको लागि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। Take care, bye bye.